नमस्कार, म कृष्ण भण्डारी। जेसेवाको युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज मैले तपाईहरुलाई असार महिनाको राशिफल लिएर उपस्थित भएको छु। 12वटै राशिलाई असार महिनामा के कस्तो अवस्था रहन्छ, असार महिना तपाईहरुको लागि कति हितमा जान्छ, असार महिनामा तपाईले कतिको सफलता प्राप्त गर्नुहुन्छ र सबैभन्दा बेस्ट कुन कुन राशिलाई हुन्छ त्यसको बारेमा पनि चर्चा परिचर्चा गर्नेछु। सुरुमा
मेष राशि,
मेष राशि हुने व्यक्तिको लागि तेस्रो भावमा सूर्यको प्रभाव रहनेछ। तपाईको पराक्रमको वृद्धि हुनेछ। काममा जोस जागर, कुनै महत्त्वपूर्ण भेटघाटहरू र जीवनमा कार्य सफलताको योग, मनमा उच्च भावनाहरू, उच्च आशीर्वादहरू, धेरै किसिमका सुख खुसी तपाईले प्राप्त गर्नुहुनेछ। त्यसैगरी पुरानो मित्रसँग भेटघाट हुनेछ, मित्र मिलन हुनेछ। धेरै समयदेखि व्यापार बिजनेसमा तपाईँ डुबिरहनु भएको छ, कामहरू गर्न पाउनु भएको छैन, ब्याङ्कमा लोन छ, ऋण छ, धेरै समस्याहरू छ भने यो महिना तपाईँलाई कुनै न कुनै हिसाबमा सहजता आउनेछ। तपाईँलाई कुनै न कुनै हिसाबमा लाभको अवस्था रहनेछ, कुनै न कुनै हिसाबमा जीवन उपयोगीतर्फ अगाडि बढ्नेछ। जीवनका सकारात्मक पक्षहरू तपाईँका अत्यन्तै बढी हुनेछन्। प्रेममा तपाईँको उत्तिकै राम्रो प्रगाढ सम्बन्ध हुनेछ। वैदेशिक क्षेत्रका कामहरू विदेशबाट नेपाल आउनुपर्नेछ, कुनै न कुनै नयाँ रोजगारीहरू, नयाँ व्यापार बिजनेसहरू, यी सारा कामहरू गर्नुपर्नेछ भने त्यहाँ तपाईँलाई अत्यन्तै राम्रो हुने अवस्था छ, जसको राशि मेष छ। यदि तपाईँले कामहरू अड्किरहेको छ भने भगवान गणपति गणेश महाराजको उपासना गर्नु, गणपतिको मन्त्र जप गर्नु तपाईँको लागि सबैभन्दा बढी हितकर र राम्रो रहनेछ।
वृष राशि,
आर्थिक पक्ष सबल रहनेछ, बोलीको विकास पनि हुनेछ। त्यसैगरी गडेको धन, फसेका धनहरू, पैसा उठिरहेको छैन, लामो समयदेखि तपाईँ कुनै तङ्गीमा हुनुहुन्छ, पैसाको अभाव छ, जीवनले अगाडि बढ्न खोजिरहेको छ तर तपाईँ पछि पछि हुनुहुन्छ, जीवनका सारा खुसीहरू प्राप्त हुनेछन्। बोलीको प्रभाव पनि रहनेछ, इच्छाहरू पनि परिपूर्ति हुँदै जानेछन्, जीवन सकारात्मक बाटोतर्फ अगाडि बढ्नेछ। स्वास्थ्यको समस्या होस् या मानसिक रूपका समस्या हुन्, ती सबै तपाईँलाई छुटकारा मिल्नेछ। आध्यात्मिकतामा रुचि बढ्नेछ, धार्मिक कार्यमा मनोभावना जाग्नेछ। कुनै विवाहका कर्महरू अथवा माङ्गलिक कार्यहरूमा पनि तपाईँको सहभागिता रहनेछ। यदि तपाईँले कसैलाई पैसा दिन खोज्दै हुनुहुन्छ भने चाहिँ यहाँ तपाईँ केही धैर्यता गुमाउनु हुँदैन। तपाईँ संवेदनशील भएर कुनै काममा अगाडि बढ्नुभयो भने त्यो तपाईँको लागि हितकर र राम्रो रहनेछ। समाज तपाईँको पक्षमा रहनेछ। तपाईँ यदि होटल व्यवसायमा हुनुहुन्छ अथवा कपडाको व्यापार व्यवसायमा हुनुहुन्छ भने सतर्क रहनु राम्रो हुनेछ। अर्को महत्त्वपूर्ण कुरा, तपाईँको धेरै समयदेखि अगाडिदेखि लागेको रोग अथवा स्वास्थ्यको पाटो पनि राम्रो हुनेछ। प्रेम जीवन सामान्य रहनेछ। दाम्पत्य सुखमा भने केही कमीको योग यहाँ मैले देखेको छु। बाँकी तपाईँको समय अत्यन्तै सही भएर अगाडि बढ्नेछ र वृष राशिको लागि समय ठिकठाक छ।
मिथुन राशि,
तपाईँको क्रोध बढ्नेछ, घमण्ड पनि बढेर जानेछ, रिसका मात्राहरू पनि बढ्नेछन्। समय मध्यम फलदायी रहनेछ। यो महिना केही महत्त्वपूर्ण योजनाहरू भने पास हुनेछन्। केही महत्त्वपूर्ण कार्यमा तपाईँको अग्रसरता बढ्नेछ। त्यसै गरी बोलीको विकास पनि भएर जानेछ। अनि शरीरमा रोग छ, मनमा असन्तोष छ, ती खुसीहरू प्राप्त भएर जानेछन्। काम, व्यापार, बिजनेस, जागिर तमाम चिजमा सफलता मिल्नेछ। जग्गा जमिनको किनबेच कारोबारहरू गर्दै हुन्छ, त्यहाँ पनि तपाईँको सफलता मिल्नेछ। अरूले अलिक कम विश्वास गर्नेछन् तर आफ्नो आत्मविश्वास पनि बढ्नेछ। ईश्वरप्रतिको उच्च आकाङ्क्षाहरू, ईश्वरप्रतिको विश्वास तपाईँलाई रहनेछ। भविष्यका योजनाहरू बनाउँदै हुन्छ, भविष्यमा कुनै तर्जमाहरू गर्दै हुन्छ, कुनै कामहरू, इम्पोर्टेन्ट कामहरू तपाईँले गर्दै हुनुहुन्छ भने त्यहाँ तपाईँले सफलता प्राप्त गर्नुहुनेछ। ईश्वरले तपाईँलाई विश्वास गर्नेछन् र समाजले पनि तपाईँलाई विश्वास गर्नेछ। जागिरको पदस्थापना, पदोन्नति, दीर्घकालीन योजनाहरू र कृषिको क्षेत्रका कामहरू, उब्जनीका कुराहरू त्यहाँ पनि तपाईँको सफलता मिल्नेछ। विदेशमा जागिरको खोजीमा हुनुहुन्छ, त्यहाँ पनि तपाईँलाई अत्यन्तै सबल अवस्था रहनेछ। यहाँ सूर्य र बुधको बुधादित्य योग पनि तपाईँको शिरमै देखिएको छ, त्यसले राहुको अलिकति प्रभावलाई कम गर्नेछ। सूर्य राहुसँग दुश्मनी रहन्छ भने बुध राहुको अलिकति मित्र ग्रह भएको कारणले गर्दा तपाईँलाई अझ आत्मविश्वासको बढुवा हुनेछ। मनोभावनाहरू पनि एक किसिमले वृद्धि भएर जानेछन्। ईश्वरीय तत्त्वको पनि तपाईँलाई सहयोग रहनेछ। मातापितासँगको सम्बन्ध, पारिवारिक सम्बन्धहरू, साथीभाइसँगको सम्बन्ध पनि राम्रो भएर जानेछ। त्यसै गरी अर्को कुरा एक्सिडेन्टको कुराहरू, चोटपटकका कुराहरूमा तपाईँ अत्यन्तै सतर्क रहनुपर्छ। राहुको अन्तिम अन्तिम प्रभाव पनि तपाईँको राशिमा परिरहेको छ। यसले पनि तपाईँलाई उदण्डता, तीव्रता, नोक्सानी, काममा अभाव, चुनौतीका कुराहरू यसले सामना गराउनेछ। यो कुराबाट पनि तपाईँ सतर्क रहनुहोला र आफ्नो मनलाई आफ्नो वशमा राख्नुहोला। जीवन त्यही हिसाबले तपाईँको अगाडि बढ्नेछ। समय अत्यन्तै राम्रो छ।
कर्कट राशि,
मुद्दा मामला झैझगडाको सामना गर्नुपर्ने हुनसक्छ। समय अलिक खराब छ। महिनाभरि नै कामहरूलाई बिस्तारै थाँती राख्दै कामहरूलाई गर्नुहोला। तर वैदेशिक क्षेत्रको कामहरू भने राम्रो हुनेछ। विदेशबाट तपाईँको पैसा आउनुपर्नेछ। विदेशको कुनै इम्पोर्टेन्ट कामहरू बन्नुपर्नेछ। सामानहरू मगाउनु भएको छ, त्यो तपाईँलाई राम्रो हुनेछ र वैदेशिक क्षेत्रसँग जोडिएका कामहरू पनि केही सहज भएर जानेछन्। यसले मुद्दा मामला झैझगडा तपाईँलाई गराउन सक्छ। ससुरालीसँगको सम्बन्ध, धनको हानि, कसैलाई ऋण दिनुपर्नेछ, त्यहाँ पनि तपाईँलाई अप्ठ्यारो अवस्था आउन सक्छ। ऋणको कारणले गर्दा दुश्मनहरू बढ्ने, दुश्मनी बढ्ने त्यो खालको सम्भावना पनि देखिएको छ। सन्तान पक्षबाट सुखको कमी रहनेछ। सन्तान टाढा रहनेछन्। के मनमा विरक्तका भावनाहरू, विरक्तिपनाहरूले पनि ठाउँ पाउनेछ। त्यसलाई पनि तपाईँले व्यवस्थापन गर्दै अगाडि बढ्नुहोला। जसको राशि कर्कट छ, सबैसँग मिल्न सक्ने क्षमता र सरल स्वभाव बृहस्पतिले शिरमा प्रभाव पारेको कारणले गर्दा यी फलहरू भने केही कमी त आउनेछन्, तर नकारात्मक प्रभाव यो महिना तपाईँलाई रहनेछ। बाह्रौँ सूर्यको प्रभावको कारणले गर्दा लामो समयदेखि सङ्गत गरिरहेको साथीभाइ पनि छुट्न सक्छ भने श्रीमान श्रीमती बीच पनि केही कलह, झैझगडा, केही मनमा अशान्तताहरू बढेर जानेछन्। अर्को महत्त्वपूर्ण पक्ष भनेको तपाईँको कर्म क्षेत्रमा भने उन्नति हुनेछ। आम्दानीका नयाँ क्षेत्रहरू देखा पर्नेछन्, जतिसुकै समस्या आए पनि। तर विद्या स्थानमा भने केही सकारात्मक सङ्केतहरू देख्न पाइनेछ भने कृषि, उब्जनी, पशु पंक्षी यी आदि चिजबाट राम्रो हुनेछ। ठेक्कापट्टाको व्यापार बिजनेस, त्यसै गरी मेसिनरी चिजहरूको व्यापार बिजनेस, प्राविधिक चिजको व्यापार बिजनेस, मिडिया टेक्निकल लाइनमा हुनुहुन्छ भने त्यहाँ तपाईँलाई राम्रो रहनेछ। कुनै यात्राको योग र सम्भावनाहरू देखिएका छन्, भ्रमणका योगहरू देखिएको छ भने काममा उत्साह तपाईँको बढेर जानेछ। जीवन सकारात्मक बाटोतर्फ अगाडि बढ्नेछ। यही कुरालाई विश्वास गर्दै आगामी दिनका योजना तर्जुमा व्यवस्थापन गर्दै अगाडि बढ्नुभयो भने जीवनमा तमाम खुसी र सुखहरू तपाईँलाई प्राप्त हुनेछ। जसको राशि छ कर्कट।
सिंह राशि,
सरकारी क्षेत्रमा हुनुहुन्छ, त्यहाँ सुख सुविधाहरू प्राप्त हुनेछन्। विद्यामा एक किसिमको ठुलो सफलताको योग देखिएको छ। आम्दानीका क्षेत्रहरू नयाँ नयाँ बन्नेछन्। विकल्पको खोजीमा तपाईँ लाग्नुहुनेछ। जीवन चरम सुखमा अगाडि बढ्नेछ भने आर्थिक क्षेत्रमा पनि उत्तिकै सकारात्मक बाटोहरू तपाईँले प्राप्त गर्नुहुनेछ। जीवनका चरम आनन्दहरू प्राप्त गर्दै जीवनलाई अगाडि बढाउने क्रममा तपाईँका हरेक कर्महरू रोकिने छैनन्। यो महिना तपाईँको जीवनको अत्यन्तै सुख, समृद्धि, ऐस, आराम, तपाईँका पुराना भन्दा पुराना समस्याहरू सबै तपाईँको एक किसिमको सहज बाटोमा अगाडि बढ्नेछ। जीवनमा तमाम सुख खुसी तपाईँले प्राप्त गर्नुहुनेछ। राहुको प्रभावको कारणले गर्दा अनएक्सपेक्टेड आम्दानीका क्षेत्रहरू बन्नेछन् भने तपाईँलाई कसैले एकदमै तपाईँले जुन काम गरिरहनु भएको छ त्योभन्दा ठुलो काममा पनि तपाईँलाई बोलाउनेछ। कर्मक्षेत्रमा तपाईँले सोचेको भन्दा उन्नति प्रगति रहनेछ भने प्रेममा केही समस्या, पारिवारिक झगडाहरू, यात्रामा एक्सिडेन्टको योगहरू, मानसिक समस्याहरू पनि तपाईँलाई रहनेछ।
लग्ने सूर्य एकादश भावमा रहनुको कारणले गर्दा जीवन सदैव सुख, शान्ति, समृद्धि, खुसीहरू तपाईँले प्राप्त गर्नुहुनेछ भने बोलेको कारणले गर्दा पनि धेरैवटा कामहरू बन्नेछन्। जो तपाईँ बोल्ने पेसामा हुनुहुन्छ, बोल्ने व्यापार व्यवसायमा हुनुहुन्छ, त्यहाँ पनि तपाईँलाई अत्यन्तै राम्रो रहनेछ भने शत्रु पक्ष निरीह रहनेछ, पढाइमा केही अस्थिरता रहनेछन्। तर अर्को महत्त्वपूर्ण कुरा, कुनै अपरेसनहरू गर्नुपर्नेछ, शरीरमा केही समस्या छ, स्वास्थ्यमा समस्या छ भने असार महिना तपाईँको लागि बढी ठिक देखिन्छ। भाग्य स्थानको अधिपति मङ्गल केन्द्रवर्ती भएको कारणले गर्दा जबरजस्त अशुभ फलहरूलाई घटाउने काम यो मङ्गलले यहाँ गर्नेछ। किन सिंह लग्नमा पूर्ण राजयोग कारण भएर मङ्गल केही समय यहाँ विराजमान हुनुहुनेछ। मङ्गल देवताले सधैँ मङ्गल नै मङ्गल गर्नुहुनेछ। त्यस अर्थमा पनि सिंह राशि जसको छ तपाईँहरूले अत्यन्तै खुसी र सुखको अनुभूति यही मङ्गलले तपाईँलाई गराउनेछ। केही अशुभ फलहरू पनि तपाईँलाई प्रदान गराउनेछ। त्यो कुरा त मैले यहाँ जोडिसकेको छु।
कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूको लागि कर्मक्षेत्र सफलतामा पुग्नेछ। कर्मका कुराहरूमा तपाईँ निरन्तर मेहनत परिश्रम गर्नुहुनेछ। स्थान परिवर्तनको योग छ, वासस्थान परिवर्तनका योगहरू देखा परेका छन्। घरमा कुनै माङ्गलिक कार्य, पूजापाठ, धार्मिक क्षेत्रको यात्रा, त्यस्ता चिजमा तपाईँ जुट्नुहुनेछ। काममा तपाईँले योजना तर्जुमाहरू कुनै नयाँ किसिमको खोजी गर्नुभयो भने त्यहाँ पनि तपाईँलाई एकदमै सहज रहनेछ। तपाईँको क्षमताहरू बढ्नेछ, तपाईँ रोगसँग लड्ने क्षमता बढ्नेछ। ईश्वरप्रतिको विश्वास पनि तपाईँलाई आघात रहनेछ भने भाग्य स्थानको शुक्रको कारणले गर्दा मनले चाहेका कुराहरू प्राप्त हुनेछन्। चतुर्थ स्थानको केतुले वासस्थान परिवर्तनदेखि लिएर सानातिना अभावहरूलाई यहाँ दर्शाउँदैछ। त्यसै गरी पञ्चम स्थानको शनि अत्यन्तै तपाईँलाई राजयोग कारक छ। विद्या बुद्धि पढाइको क्षेत्रमा पनि तपाईँलाई सफलतामा पुर्याउनेछ भने चौथो सूर्यको प्रभावको कारणले गर्दा सुखको वृद्धि हुनेछ, स्थानको परिवर्तन हुनेछ, धन सम्पत्तिको आगमन हुनेछ र चाहेका कुराहरू प्राप्त हुनेछन्। प्रेम सम्बन्ध अत्यन्तै सबल हुनेछ। यहाँ कन्या राशिको लागि पञ्चमेश र सप्तमेशको सम्बन्ध पनि यहाँ बनिरहेको छ। यसले विवाहलाई परिणत गर्न सक्छ। तपाईँ मेडिकल लाइनमा हुनुहुन्छ, कुनै मास्टर डिग्री गर्ने प्लान गर्दै हुनुहुन्छ, थेसिसको प्लानहरू गर्दै हुनुहुन्छ, यही लकडाउनको समयमा पनि तपाईँले धेरै कामहरू गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा, चन्द्रमाले मुखमा प्रभाव पारेको छ। यही चन्द्रमाको कारण पनि तपाईँको बोलीको शुद्धता, बोलीको मिठास अझै बढेर जानेछ। खानपिनमा सतर्क रहनुपर्ने र सामान्य अपरेसनको योगहरू, पेटसँग सम्बन्धित समस्याहरू तपाईँलाई नआउला भन्न सकिन्न। यी कुराबाट सतर्क रहँदै कन्या राशि भएका व्यक्तिहरूले अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। झट्ट रिसाउने बानी यो महिना रहन सक्छ, क्रोध बढ्न सक्छ, घमण्ड बढ्न सक्छ। ती कुरालाई व्यवस्थापन गर्दै अगाडि बढ्नुभयो भने तपाईँलाई यो महिना अत्यन्तै राम्रो रहनेछ।
तुला राशि,
आफन्त दाजुभाइसँगको सम्बन्ध प्रगाढ बन्नेछ। भाग्यले अचानक फेर बदल ल्याउनेछ। कता जाने, के गर्ने, कुन खालको मानसिकता राख्ने, अस्थिर मानसिकताले केही ठाउँ पाउन सक्छ। केही कामहरूमा अवरोध आउन सक्छ। घर बनाउँदै हुनुहुन्छ, कुनै नयाँ चिजको सुरुवात गर्दै हुनुहुन्छ, कुनै व्यापारको सुरुवात गर्दै हुनुहुन्छ, कुनै चिजहरूमा बिछोडता ल्याउन सक्छ, केही कामहरूमा असफलता ल्याउन सक्छ। ती कुरामा सचेत हुँदै तपाईँले जुन काम गर्दै हुनुहुन्छ, घर बनाउँदै हुनुहुन्छ, जग्गा जमिन किन्न खोज्दै हुनुहुन्छ, त्यसलाई निरन्तरता दिँदै अगाडि बढ्नुभयो भने तपाईँ पनि हर हमेसा सफलतामा पुग्नुहुनेछ, सफलताको बाटो पछ्याउनुहुनेछ। जीवनमा सुख र समृद्धि, खुसी तपाईँलाई प्राप्त हुनेछ। जीवनका तमाम आनन्दहरू तपाईँले प्राप्त गर्नुहुनेछ। पढाइमा केही असफलताको योग छ, पढाइमा केही समस्याहरूको योग छ, यो कुरालाई पनि ख्याल गर्दै अगाडि बढ्नुहोला। कर्मक्षेत्रमा उच्च मान सम्मान प्रशंसाको योग छ। राम्रो जागिरहरूको सम्भावना पनि तपाईँलाई यो महिना देखिन्छ भने प्रेममा राम्रो छ, पारिवारिक जीवन राम्रो हुनेछ, आमा बुवाको आशीर्वाद रहिरहनेछ, सन्तानको सुखी खुसी समृद्धि देख्न पाइनेछ भने अर्को महत्त्वपूर्ण कुरा, तपाईँलाई केही अनएक्सपेक्टेड धन सम्पत्ति, कुनै महत्त्वपूर्ण चिजहरू तपाईँले प्राप्त गर्नुहुनेछ र समय अत्यन्तै तपाईँको पक्षमा रहनेछ। ससुरालीसँगको सम्बन्ध निकटतम रहनेछ भने दाजुभाइ आफन्तसँगको सम्बन्धको कारणले गर्दा कुनै व्यापार बिजनेस, कुनै काम, कुनै ठुलो समस्याबाट तपाईँलाई सरलीकृत यहाँ बनाउनेछ र यो असार महिना तपाईँको लागि उपलब्धिमूलक र लाभप्रद देखिएको छ।
वृश्चिक राशि,
कुनै अभावहरू, चुनौतीहरू, कुनै सङ्कटहरू तपाईँलाई आउन सक्छ। मनमा के विचलनहरू आउन सक्छ। आफूले जे कुरा सोचिन्छ त्यो कुरा हानि हुन सक्छ, अभावहरू हुन सक्छ, अत्यन्तै गैर जिम्मेवारी तपाईँ बन्न पर्ने अवस्था आउन सक्छ, असन्तुलित अवस्थाहरू आउन सक्छन्। बोलेको कुराहरू नपुर्याउँदाखेरि केही मनमा दिगदारी आउन सक्छ। तर श्रीमती परिवारको सपोर्ट भने अत्यन्तै रहनेछ। यहाँ लग्नादि राजयोग पनि तपाईँलाई बन्नेछ, जसका कारण सुख समृद्धि अनि कुनै पहुँचमा पुग्ने, कुनै तपाईँ ठाउँमा पुग्ने, तपाईँलाई कुनै किसिमको अभाव त्यहाँ नहुने त्यो किसिमको समय पनि तपाईँको बसमा छ। चतुर्थ स्थानको मङ्गल शनिको घरको भएको कारणले गर्दा कुनै चोटपटक एक्सिडेन्टहरूको भए पनि तपाईँलाई हुँदैन भन्न सकिँदैन। यो कुरामा पनि तपाईँ संयम र सतर्क हुँदै अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ। कुनै धन अरूलाई दिनुपर्नेछ, त्यस कुरामा पनि तपाईँ सतर्क रहँदै अगाडि बढ्नुहोला। धनस्थानको केतुले धनमा हानि, मनमा हानि, काममा हानि, व्यापारमा हानि, सोचाइमा हानि, यी आदि हानिहरू तपाईँलाई गर्दै लान सक्छ। असार महिनामा तपाईँले केही धैर्यता गुमाउनु भयो भने त्यसको फल तपाईँ स्वयं आफैले भोग्नुपर्ने अवस्था देखिएको छ। धैर्यतालाई साथ दिँदै काममा अगाडि बढ्नुहोला, जीवन स्वतस्फूर्त अगाडि बढ्नेछ। आठौँ सूर्यको मतलब हो अभाव, चुनौती, त्यसले निराशा, तर धनको कमी हुन भने दिँदैन। यसले सानातिना समस्या जीवनमा ल्याइरहन्छ र यो समय पनि ल्याउँछ। यो असार महिनामा पनि ग्रहको अवस्था त्यही हिसाबमा छ। तर बृहस्पति केही समयपछि परिवर्तन हुनेछ, त्यसले फेरि तपाईँलाई केही सुख, समृद्धि, शान्ति दिनेछ। अर्को महत्त्वपूर्ण कुरा चाहिँ तपाईँ जहाँ काम गर्दै हुनुहुन्छ जागिर छुट्ने अथवा अर्को जागिरमा जानुपर्ने, अर्को जागिरमा तपाईँ लाग्नुपर्ने, विदेशमा हुनुहुन्छ एउटा कम्पनीबाट अर्को कम्पनी, एउटा देशबाट अर्को देश, एक ठाउँबाट अर्को ठाउँमा सिफ्ट हुनुपर्ने अवस्था पनि आउन सक्छ। त्यो कुरालाई पनि मध्यनजर गर्दै विचार गर्दै तपाईँले कामलाई अगाडि बढाउनुहोला। बाँकी तपाईँको सबै कुरा ठिकठाक छ। भगवान शिवको आराधना गर्ने, शनिदेवलाई नमन गर्ने, शनि भगवानको पूजा उपासना गर्ने, यति काम गर्नुभयो भने तपाईँको लागि अत्यन्तै राम्रो हुनेछ।
धनु राशि,
अनावश्यक यात्राको आरम्भ हुन सक्छ। समय मध्यम फलदायी रहेको छ। अभाव र चुनौतीको सामना गर्न भने यो समय तपाईँलाई दिँदैन। केही छटपटाहट, केही अन्यायको बन्दी र काममा जाँगर नआउन सक्छ। मनमा तनाव, डिप्रेसन, मानसिक समस्याहरू तपाईँलाई रहन सक्छ भने पराक्रम भने अत्यन्तै बढिरहनेछ। सुख र खुसीको समय पनि देखिएको छ। कुनै अपरेसनहरू गर्नुपर्ने, कुनै स्वास्थ्यमा समस्या भइरहेको छ भने त्यो पनि तपाईँलाई सहजता आउनेछ। बोलीको विकास पनि रहनेछ। शनिदेवको कारणले गर्दा मनमा चाहेका कुराहरू पनि तपाईँलाई प्राप्त हुनेछ। तपाईँले हरेक ईश्वरीय चिजको प्राप्त गर्नुहुनेछ। बोलीको प्रभाव पनि बढेर जानेछ भने चन्द्रमाको कारणले गर्दा सुखी अनि खुसी, शान्ति, समृद्धि यी चिजहरू पनि प्राप्त गर्नुहुनेछ। पढाइमा राम्रो हुनेछ। पढाइको मालिक पराक्रम भावमा र सूर्य सप्तम भावमा शिरमा दृष्टि दिएको कारणले गर्दा पनि घमण्डता बढे पनि दिमाग तेज, यी कुराहरू तपाईँको अझै बढेर जानेछन्। मनमा हरेक किसिमका खुसीहरू तपाईँले प्राप्त गर्नुहुनेछ, सुखहरू प्राप्त गर्नुहुनेछ, कामहरू तपाईँको बन्नेछ। त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा चाहिँ जागिरमा तपाईँको पदोन्नतिको योग पनि देखिरहेको छु। एक ठाउँबाट अर्को ठाउँ पदोन्नतिको योगहरू, वैदेशिक क्षेत्रका कामहरू, त्यसै गरी मेडिकल साइन्समा हुनुहुन्छ अथवा आर्मी पुलिस प्रशासनको क्षेत्रमा हुनुहुन्छ, त्यहाँ पनि तपाईँलाई सहजता आउन सक्छ। हरेक किसिमका कामहरूमा तपाईँलाई सहजता आउने खालको समय छ। यो समयलाई बढीभन्दा बढी सदुपयोग गर्दै अगाडि बढ्नुभयो भने राम्रो हुनेछ।
मकर राशि,
सबैभन्दा महत्त्वपूर्ण समय आएको छ। 77 सालको यो एउटा महिना मकर राशिको लागि लाभै लाभको महिना भनेर भन्न सकिन्छ। शत्रु परास्त गर्ने, रोगलाई जित्ने, शत्रुलाई जित्ने, ईश्वरको आशीर्वाद लिने, मातापिताको आशीर्वाद दिने, काममा अत्यन्तै मन लगाएर काम गर्ने। यो महिना तपाईँको जीवनको हरेक वर्षमा असार महिना अति महत्त्वपूर्ण हुने गर्दछ। आज यो महिना आउनै लागेको छ। असार महिना तपाईँको जीवनको लागि सफलतामा पुर्याउनको लागि, काममा अगाडि बढ्नको लागि, आम्दानीका क्षेत्रहरूलाई खोज्नको लागि र कुनै नयाँ चिज प्राप्त गर्नको लागि तपाईँलाई राम्रो रहनेछ। कम्पनीको बोस, कम्पनीको मालिक जसले पनि तपाईँलाई विश्वास गर्नेछ, आघात प्रेम गर्नेछ र तपाईँको कामको त्यो तरिका हेरेर अरूले तपाईँलाई अत्यन्तै माया गर्नेछन्। तपाईँको एकोहोरो स्वभाव, एकैपल्टमा कसैलाई झट्ट कुरा राख्ने बानी, यसले पनि तपाईँलाई अझै अगाडि बढाउनेछ। केही कूटनीतिक रोल भने तपाईँको जीवनमा जहिले पनि रहनेछ। मकर राशिको लागि शिरमै शनिको प्रभाव भएको कारणले गर्दा एकोहोरोपनाहरू, जिद्दी स्वभावहरू, केही त्यसले उन्नति प्रगति पनि तपाईँलाई गराउनेछ। केही तपाईँले सोच्दै नसोचेका परिकल्पनामा पुर्याउनेछ। व्यापार बिजनेसमा उत्तिकै राम्रो प्रगति हुने। यदि शनि तपाईँको राम्रो छ भने त यो समय सबैभन्दा बढी मालामालको समय आउँदैछ असार महिना। असार महिनामा हरेक तरिकाबाट तपाईँले लाभ प्राप्त गर्नुहुनेछ। केही सहजता आउनेछ। ब्याङ्कको लोन छ, ऋण छ, स्वास्थ्यमा समस्या छ, पढाइमा तपाईँलाई अप्ठ्यारो भइरहेको छ, ती सबै चिजमा तपाईँलाई सहजता आउनेछ र जीवन एक किसिमको सुख, खुसी, समृद्धिको बाटोमा अगाडि बढ्नेछ। त्यसै गरी चन्द्रमाको प्रभावको कारणले गर्दा पनि मनमा आनन्दता बढ्नेछ भने शुक्रको कारणले गर्दा प्रेम अनि त्याग, तपस्या यी कुराहरू पनि तपाईँको बढेर जानेछ। दान धर्मका पक्षहरू पनि बढ्नेछन्। यात्राको योग देखिएको छ। कुनै घुम्न फिर्न जाने, कुनै भ्रमण गर्ने, तीर्थ गर्ने, काममा अगाडि बढ्ने ती कुराहरू पनि तपाईँको देखिएको छ। बाँकी सबै कुरा तपाईँको असार महिना शुभ देखिएको छ, जसको राशि मकर छ।
कुम्भ राशि,
विद्यामा केही हानि हुन सक्छ, मनमा केही पीडा हुन सक्छ, तर आम्दानीका क्षेत्रहरू, राज्यको पक्षबाट हुने आम्दानीहरू तपाईँलाई राम्रो रहनेछ। घमण्डता बढ्न सक्छ, शिरमा केही चोटपटकको सम्भावना देखिएको छ। कुनै नयाँ सवारी साधन, मोबाइल, ल्यापटप, कुनै महँगा चिजहरू तपाईँले खरिद गर्न सक्नुहुन्छ। कुनै घरहरू किन्न सक्नुहुन्छ, जग्गा जमिन जोड्न सक्नुहुन्छ। आम्दानीका पक्षहरू बढ्नेछन्। विभिन्न किसिमबाट तपाईँलाई रोजगारीको अवसर सिर्जना हुनेछ। कामहरू महत्त्वपूर्ण बन्नेछन्। अरूले विश्वास गर्ने खालको महिना पनि देखिएको छ। पञ्चमस्थ सूर्य बुद्धिका अत्यन्तै कारक मानिन्छन् भने राहुको प्रभावको कारणले गर्दा अरूको लैलैमा लाग्दा, अरूको भहकाइमा लाग्दा कामहरू बिग्रन सक्छ। त्यो भएर यो कुरामा पनि तपाईँ सतर्क र संयम रहनुपर्छ। आफन्तले पनि तपाईँलाई विश्वास गर्नेछन्, नजिकको साथीभाइबाट पनि विश्वास जितिनेछ, तर विश्वासलाई हामीले विश्वासमै राख्नुपर्छ। त्यसलाई कूटनीतिक तवरले हेरियो भने त्यसले फेरि तपाईँलाई धोका दिन सक्छ समयले। यो कुरा पनि तपाईँले ख्याल गर्नुपर्छ। यो महिना तपाईँको लागि हरेक हिसाब किताबले राम्रो महिना छ। कुम्भ राशि जसको छ, तपाईँले कृषिमा हुनुहुन्छ, पशुपालनमा हुनुहुन्छ, जग्गा जमिनको काम गर्नुहुन्छ भने त्यो पनि तपाईँलाई लाभप्रद देखिएको छ। यदि बिजुली बत्ती, टेक्निकल कुराहरू, कपडाको कुराहरू त्यो पनि तपाईँलाई राम्रो देखिएको छ। कुनै ठुल्ठुलो एक्जामहरूको ट्राई गर्दै हुन्छ, एकदमै हार्ड तपाईँले विषयहरू पढेर खुब मेहनत गर्दै हुनुहुन्छ भने त्यहाँ पनि तपाईँलाई सफलतामा पुर्याउनेछ। भाग्य अत्यन्तै बलियो भएर आएको छ, समय अत्यन्तै बलियो भएर आएको छ। यो समयको जतिभन्दा बढी सदुपयोग गर्नुहोस्, त्यो तपाईँलाई राम्रो रहनेछ। एउटा कुरा बसेको ठाउँ छुटाउन सक्छ, नयाँ ठाउँको तपाईँलाई परिष्कृत आउन सक्छ र मनमा केही भ्रान्तिहरू पनि आउन सक्छन्। यी कुरालाई पनि ख्याल गर्नुहोस्। बाँकी तपाईँको राम्रो छ।
मीन राशि,
मन पोल्न सक्छ, केही अभावहरू आउन सक्छन्, केही जीवनमा केही कुराहरू खड्किन सक्छ, खर्चहरू बढ्न सक्छ, ब्याङ्कको लोनहरू ब्याजहरू तपाईँलाई अलिकति गाह्रो हुन सक्छ, आफ्नो कामहरू नबन्न सक्छ। यो कुरामा अलिकति ख्याल गर्नुहोला। तर कर्मक्षेत्रमा पनि राम्रै रहनेछ। व्यवहारिक कुरा अलिक कमजोर रहन्छ भने कर्मक्षेत्रमा मान सम्मान, साथीभाइको हाई हाई, उन्नति प्रगतिका सबै कुराहरू तपाईँलाई अत्यन्तै राम्रो रहनेछ। तर मनमा केही तापहरू बढ्न सक्छ, पराक्रमको वृद्धि हुनेछ, विद्यामा पनि वृद्धि हुनेछ। जे पढ्यो त्यही बुझ्ने अवस्था, जसरी काम गर्यो त्यही सहज हुने अवस्था तपाईँलाई सिर्जना हुन सक्छ भने रोगका अधिपति बन्छन् सूर्य, राहुसँग प्रभावमा रहनेछन्, रोगेश बन्नेछ यहाँ। तर एउटा बुधको कारणले गर्दा तपाईँलाई कुनै ठुलो झन्झटहरू, ठुलो स्वास्थ्य समस्याहरू नआउन सक्छ। आउँदा अकस्मात कुनै ठुलै चिजहरूबाट तपाईँ बच्नुपर्ने अवस्था पनि देखिएको छ। खास गरेर मुटुसँग सम्बन्धित कुनै साथी साथी दुःख पनि चेकअप गराउने ती कुरामा पनि तपाईँले ख्याल गर्नुहोला। बृहस्पतिको सिधा प्रभाव पञ्चम स्थानमा, त्यसले पढाइको क्षेत्रलाई वृद्धि गराउने भयो, बुद्धिलाई वृद्धि गराउने भयो, ईश्वरीय तत्त्वलाई वृद्धि गराउने भयो, अनि जाँगरका कुरा, व्यावहारिकताका कुरा, ती कुरालाई पनि वृद्धि गराउनु भयो भने बाह्रौँ मङ्गलले अनएक्सपेक्टेड दुर्घटनाहरू, चोटपटकको भय निम्त्याउने भयो। यसले मुद्दा मामलातिर पनि लान सक्छ। यो कुरामा पनि तपाईँले विशेष ख्याल गर्नुहोला। कर्मक्षेत्रमा केतुको प्रभाव छ। कर्मक्षेत्रको केतुले नयाँ जागिर, नयाँ किसिमको उपलब्धिहरू, नयाँ सफलताहरू पनि यो महिना तपाईँलाई जोड्न सक्छ। नयाँ विश्वास पनि तपाईँको प्राप्त हुन सक्छ। नयाँ किसिमका कामहरू पनि तपाईँलाई मिल्न सक्छन्। त्यो कुरामा तपाईँ सतर्क भएर अगाडि बढ्नुहोस्, कामहरूलाई एक्सेप्ट गर्नुहोस्, जीवनलाई खुसी र सुखमय बनाउनुहोस्। त्यसले नै तपाईँलाई अगाडि बढाउने किसिमको काम गर्छ, जसको राशि छ मीन। मीन राशि हुने व्यक्तिको लागि तपाईँलाई प्रेम सम्बन्ध अत्यन्तै राम्रो रहनेछ। प्रेमलाई तपाईँले विश्वास गर्नुहुनेछ। भौतिकतामा तपाईँ बढी रमाउनुहुनेछ। कुनै महँगा महँगा सामानहरू, कुनै राम्रो चिजहरूको तपाईँले खरिद गर्ने खालको समय पनि देखिएको छ। अलि व्यावहारिक कठिनाइहरू भने तपाईँलाई आउन सक्छ र समय मध्यम फलदायी छ र समय ठिकठाक छ। मीन राशिका व्यक्तिहरूले भगवान शिवको उपासना गर्दै अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। असार महिनाको राशिफल 12वटै राशिफल तपाईँले हेरिसक्नु भएको छ। यदि हाम्रो भिडियो तपाईँलाई मनपर्छ भने जेसेबाको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला र लाइक गर्नुहोला। हामीलाई हेर्दै गर्नुहोला। अन्य भिडियोहरू पनि लिएर आउनेछौँ। नमस्ते।
Subscribe to my channel. And also press this bell icon.
नमः शिवाय।